नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सम्पत्ति शुद्धिकरण र सम्पत्ति शुद्धिकरण ऐन 2064 बाट आउन सक्ने सम्भावित प्रश्नहरूको बारेमा जानकारी दिन गइरहेको छु। सो आजको पहिलो टपिक रहेको छ सम्पत्ति शुद्धिकरण। पहिलो क्वेसन रहेको छ, सम्पत्ति शुद्धिकरण भनेको के हो र यसको प्रक्रिया उल्लेख गर्नुहोस्। यस सम्बन्धी भिडियो मैले अपलोड गरिसकेको छु, त्यसको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु। साथै यसको तपाईलाई लिङ्क चाहिन्छ यो डकुमेन्टको भने यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राख्नेछु, हजुरले डाउनलोड गर्न सक्नुहुन्छ है। अब नेक्स्ट क्वेसन रहेको छ, सम्पत्ति शुद्धिकरणको आवश्यकता र महत्त्व उल्लेख गर्नुहोस्। सम्पत्ति शुद्धिकरण भन्ने टपिकबाट मात्रै दुईटा क्वेसनहरू आउने सम्भावना रहेको छ। अरू क्वेसनहरू भनेको ऐनलाई जोडेर आउन सक्ने सम्भावना रहन्छ। सम्पत्ति शुद्धिकरण ऐन 2064बाट आउन सक्ने सम्भावित प्रश्नहरू यस प्रकार रहेका छन्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 लागू भएपछि नेपालले उक्त ऐनको कार्यान्वयनबाट हासिल गरेका मुख्य उपलब्धिहरू के के छन् उल्लेख गर्नुहोस्। करस्पोन्डिङ ब्याङ्किङ भन्नाले के बुझ्नुहुन्छ? त्यस्तै गरेर सेल ब्याङ्किङ भन्नाले के बुझ्नुहुन्छ? यस्तो खाले क्वेसनहरू 2 मार्क्सको 3 मार्क्सको हैन, फुच्रे क्वेसनहरू जस्तो हुन्छ, अगाडि जोडिएर आउँछ या पछाडि जोडिएर आउँछ। हजुरहरूले यो चाहिँ 2 मार्क्सको या 3 मार्क्सको भन्दा पर जाँदैन। त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, सम्पत्ति शुद्धिकरण भन्नाले के बुझ्नुहुन्छ र कस्तो कार्य गरेको पाइएमा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको मानिन्छ उल्लेख गर्नुहोस्। नेक्स्ट क्वेसन, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार कस्तो कसुरलाई सम्पत्ति शुद्धिकरण कसुर गरेको मानिने व्यवस्था छ? साथै उक्त ऐनमा सूचक संस्थाले कस्तो कार्य गर्दा ग्राहकको पहिचान गर्नुपर्ने व्यवस्था उल्लेख गरेको छ, उल्लेख गर्नुहोस्। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सूचक संस्थाले वा बैंक तथा वित्तीय संस्थाले आफ्नो ग्राहकको सही रूपमा पहिचान तथा सोको पुष्टि गर्न के कस्तो उपाय अपनाउनु पर्ने व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्। त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, बैंक तथा वित्तीय संस्थाले आफ्नो ग्राहक उच्चपदस्थ व्यक्ति रहे नरहेको सोको पहिचान गर्न के कस्तो व्यवस्था गरेको छ? वृहत ग्राहक पहिचान सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। बैंक तथा वित्तीय संस्थाले सीमापार करस्पोन्डिङ ब्याङ्किङ सम्बन्ध कायम गर्दा के कस्तो उपाय अवलम्बन गर्नुपर्छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अन्तर्गत सम्पत्ति शुद्धिकरण निवारण गर्ने सूचक संस्थाको दायित्व उल्लेख गर्नुहोस्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार नियमनकारी निकायको काम कर्तव्य अधिकार उल्लेख गर्नुहोस्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार राष्ट्रिय समन्वय समितिको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार राष्ट्रिय समन्वय समितिको काम कर्तव्य र अधिकार। र अर्को क्वेसन रहेको छ यससँगै वित्तीय जानकारी एकाइको काम कर्तव्य अधिकार उल्लेख गर्नुहोस्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई के कस्तो सजाय र दण्डको व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्। त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, सम्पत्ति शुद्धिकरण ऐन 2064 का विशेषता उल्लेख गर्नुहोस्। सम्पत्ति शुद्धिकरण ऐन 2064 को सबल पक्ष र कमजोर पक्ष उल्लेख गर्नुहोस्। सम्पत्ति शुद्धिकरण ऐन 2064 को आवश्यकता महत्त्व उल्लेख गर्नुहोस्। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।